हेलो गाइस, हामी चाहिँ गाउँ जान लागेको अरे।
गोर्खा बजार भत्केर केही छैन, बजार कसरा।
गोर्खा बजार भत्केर केही छैन, सब बसपराक यस्तो छ अहिले गोर्खाको हालत। हामी चाहिँ यहाँ गाउँ जान लागेको। यता छ बहिनी, यता छ ठुलो मम्मी, यता छ मम्मी,
उसै बाजे।
यता चाहिँ बाजे, बाजे हो बाजे। बिजोग छ अहिले गोर्खा बजारको हालत। सो गाइस, हामी चाहिँ अब कन्टिन्यू गर्नेछौँ भ्लग। सो अहिले चाहिँ हामी पेट्रोल हाल्नलाई रोकेको छौँ। अहिले यहाँ पुरै भ्लग बनाइरहेको छ नन स्टप। गाउँमा लाइन सर्ट आउट भएको छ, चार्ज पनि छैन।
त्यो भाइ त फेरि उर्दो म छोङजेन
सो साथीहरू, अहिले चाहिँ बिच बाटोमा गाडी बिग्रेर हामी अलपत्र परिरहेको छौँ, हेर्न सक्नुहुन्छ। गाडी चाहिँ यस्तो भएर बसेको छ अनि हामी यहाँ अलपत्र परेर बसेका छौँ। बिजोग भयो साथीहरू, के गर्नु र। यहाँबाट पानी यस्तो बगिरहेको छ, त्यहाँ पानी खेलिरहेको छ। हामी चाहिँ यहाँ अलपत्र परिसक्यौँ, अलपत्र। बहिनी नाक कोट्याउँदै बसिरह। सो साथीहरू, अहिले चाहिँ हामी गाडीबाट ओर्लेर सीता गुफा प्रवेश गर्न गइरहेको छौँ।
मेरी के दयाले मनमाया लमाती अनुष्का जिनी माथि त्यहाँ
हो माथिको चाहिँ सीता गुफा हो, सीता गुफा मेला लागिरहेको छ।
आज ताल मुना र
अनुहारै पुरै देखाएन यार। अनि अहिले चाहिँ गाडी बिग्रेर बनाएर पनि, गाडी चढेर ओर्लेर पनि अहिले हामी सीता गुफा जाँदैछौँ। उकालो चढ्न बाँकी छ अझै है बिन्सा,
धेरै उकालो छ।
कहाँ जाने?
उता के भित्र
अघि भित्र जाने हो क्या? अँ भित्र जाने हो,
अरू के र के हेर्ने र त्यस्तो जाँदा जाँदा नि हेरिरहने। म त भित्र र उतै जानु त डर लाग्छ, पोहोर नै गइनँ।
म त जाने हो।
जाम घुस्ने केही नि हुन्न।
म त फर्स्ट टाइम आएको हो।
मनी मम्मीहरू आइसक्यो।
तपाईँ गएको हो? गएको थियो भित्र?
भित्र उतैसम्म त जाने, उतै जानु नसकिन।
भित्र होइन कि पहिला गयो कि गएन?
गएको नि कतिचोटि सानोमा झन्। उतै नि जाऊँ।
यो माथि पुरै चढेर जानुपर्ने छ। अनि यहाँ ठुलो मम्मी सेसे भइरहेछ। अनि यो पुरै यो दौराहरू यो पुरै माथि चढेर उतै जाने। अनि लाइन नै छैन रे गाउँमा, लाइन सर्ट आउट भएको छ, चार्ज पनि छैन मोबाइलमा, मोबाइल नि स्विच अफ हुने बेला भइसक्यो।
चार्जर छ नि त्यहाँ मेरो त्यहाँ।
अनि तपाईँको चार्जरै लाग्दैन मेरोमा,
अन्लारो चत्र।
अहिले झिकेर लगाउनु पर्यो क्या
मनुष्य गला बजे कालिन।
काले। अनि हामी चाहिँ यहाँ भर्याङ चढ्दैछौँ सीता गुफाको। सब मान्छेहरू आइरहेछ कति धेरै। अहिले चाहिँ यहाँ मान्छे खासै छैन, त्यही भएर मैले भ्लग सुरु गरिरहेको छु। अहिले मान्छे धेरै भएपछि चाहिँ म बन्द गर्छु। सीता गुफा आइपुगेका छौँ ठ्याक्कै, अब त्यहाँबाट पस्छौँ यता।
नम्बर सयकथान 10, ज्यालो 11।
हिँड न हिँड, ल्याउ म भिडियो छु।
नम्बर
जम्मिन्छ।
सयकथान 11, ज्यालो 11।
अब चाहिँ हामी सीता गुफा पस्ने छौँ टिकट काटेर। कताको फेरि टिकट लाग्छ? यो चाहिँ टिकट काटेर हामी भित्र जान लागेको।
सयकथान 24 भएर लास्टमा रहेको छ भने ज्यालो 17 नम्बर
टिकट काटेर भित्र आइयो, बत्ती बालेछौँ। आम्मामामा खतरा यार।
बोलाउन त्यता कता हो?
क्या डर लाग्दो देखिने रहेछ यार। आमामा,
म जाउँ भनेको तपाईँ
फर्स्ट टाइम आएको तर कस्तो डर लाग्दो रहेछ। हेर्नु त यहाँ यस्तो उही दामी एसीवाला। सो साथीहरू यस्तो रहेछ सीता गुफाको दृश्य। आम्मा यस्तो क्या कस्तो डर लाग्ने रहेछ यार।
जय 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 गर है, जय गर नानी।
बाजेलाई भनेको जय गर्दै हिँड्नु रे। उही क्या दामी यार,
हामी त यही हराउनु।
बबाल। चमेरा, ओइ चमेराहरू नि रहेछ। ओइ उता चमेरा कति धेरै। आमामामा चमेराहरू पनि कति धेरै रहेछ साथीहरू। बाटो नि क्या डेन्जर छ। आमामामा चमेरा त क्या धेरै रहेछ यार। उयो चमेरा माथि बत्ती बालिदेऊ न। कति धेरै।
चमेरा
अँ नसक्ने रहेछ। आमा भित्रै जाऊँ न, जहाँसम्म सक्छ त्यति जाऊँ। अनि के हो पालो पालो हो। अब यहाँबाट भित्र जानु लागेको। यहाँ चाहिँ सानो सुरुङ छ।
ओ my, त्यहाँ त कत्रो यत्रो दुलो रहेछ त।
केही नि हुन्न, जाऊँ जाऊँ, हिँड हिँड। तपाईँ जान्न?
नजाके त सुतेर।
ल हामी चाहिँ यता भित्र जानु लागेको।
सुतेर गएको म त पहिला नि गएको।
जाऊँ न मम्मी।
उसै
बाजे गयो? जाऊँ जाऊँ बाजे पछि पछि। हेर्नु त यस्तो डेन्जर छ दृश्य।
सुतेर गएर अनि उतापट्टि फेरि ठुलै हुन्छ।
ए पुरै सुतेर जानुपर्ने रहेछ।
यहाँबाट त नजाउने दिदी।
ए पुरै सुतेर ह।
उता बाजे त।
को बाजे? खोइ बाजे?
उता
बाजे तपाईँ कहाँ
जहाँनिर माथि।
जाम कि भने? अँ हिँड्नु न पहिला तपाईँ।
लु हिँड म त खै कहिले गएको छैन बाबा। कोही मान्छेहरू छ माथितिर?
खै एकजना जानुभएको थियो।
उताबाट आउन टाइम लाग्छ, जान टाइम लाग्छ, छ्या कसरी जानु?
ऊ त्यहाँबाट आउने हो, त्यहाँबाट माथिबाट गएर।
त्यहाँबाट तल गएर माथि उक्लिने।
लु हिँड लु।
तपाईँ जानु न पहिला।
म त कहाँ जानु?
पहिला ठुलो मान्छे।
चाहिँ हामी सुरुङभित्र बसिरहेको छौँ। अब यहाँबाट सुतेर जानुपर्ने छ। साथीहरू हामी सुतेर आयौँ। यहाँबाट त जान सकेन।
सानो रहेछ दुलो, यताबाट हेर्न जाँदा त्यहाँ।
सानो फेरि उकालो रहेछ क्या फेरि। आउनु है।
आउँछ हेर्छ।
भयो नजाने सकिनँ।
सानो छ बाबा।
म साथीहरू फस्यो यहाँबाट सकेन जानलाई।
कपडा फोहोर गरे मेरो।
हाम्रो नि फोहोर भए। माई म त अब त कहिले नि जान्न।
यहाँ त मरिरहेको झन्।
के?
चढेर मरिरहेको। दुईटा
मारे अघि मान्छेले।
जानै सकेन। योभन्दा त उता त हो जान्न म त।
यहाँबाट कसरी जाने हो?
अनि
स्यासेर फ्याफे भयो यार। छैन यहाँ त। उता त डेन्जर थियो नि।
तर यो कस्तो दामी भयो।
उता त चमेरा पनि खतरा थियो यार।
ओइ ओइ
सोध्दा उताबाट कोही आयो कि आएन?
लामो।
उताबाट ए आउँदै रहेछ है।
गरम यो।
हेर्नु यसरी आउँछ, यत्रो सानो पाल छ यार।
ए ल
ला टाउको ठोक्यो क्या बिचरा।
टाउको ठोक्सिन्छ।
सास फेर्न गाह्रो भइसक्यो।
अनि टाउको ठोक्सिन्छ।
फर्किँदाको दृश्य।
छिटो छिन दुई।
ओइ कसरी जाने हो र पिन्छ।
म त अट्छ।
ललिब्र।
आम बिस्तारै जाइ पिन्छ।
केटाइकली यो त।
कली
हामी चाहिँ निक्लिँदैछौँ यसरी। भर्ती हुन गएको चाहिँ भाइ।
अब हामी आर्मी बन्ने।
ओ माई,
मम्मी, हामी आर्मी बन्ने।
अब त आउँदैन बहिनी म त। आया मान्छे अड्क्यो क्या। निस्क्यो हामी बल्ल बल्ल।
मेरो त सासै रोक्यो।
ओए बाबाले देख्यो भने मार्छ कि यार। फाइनली निस्क्यौँ। हामी चाहिँ सीता गुफा
कम्प्युटर र होला तिमी।
हेरेर आयो।
पसेर आयौँ। हालत यस्तो खराब भयो कि हेर्नुहोस्, लुगाहरू यस्तो छ हाम्रो।
जुत्ताहरू पुरा।
आमा ठुलो मम्मीले चाहिँ नजा नजा भनेको थियो भन्न त, तर हामी गएर आयौँ, पस्न नै सकेन। तर यहाँ फुपूको मुख बिगाएर, फुपू मुख बिगारेर बसिरह।
कस्तो देखा त।
अनि
दुइटा दुलो पस्यो त्यहाँबाट सानो।
दुईवटा दुलो पसेर आयौँ, त्यहाँबाट उकालो रहेछ, त्यहाँबाट उकालो भएर उकालो भएपछि अनि त्यहाँ पस्न सकेन।
यत्रो दुलो छ।
तर कस्तो उकालो रहेछ कि, उकालो उकालो छ,
एउटा उकालो छ।
हामी चाहिँ सीता गुफा मेला हेरेर आएर फेरि गाडी चढेर यहाँ चढेर अब उकालो खाँदैछौँ हामी। अनि यो चाहिँ गाडी बिग्रेको ठाउँमा भेटाएको। यो 1 किलोको 5000 पाउँछ भन्छ, एउटा मात्रै बोके। यस्तो उकालो हिँड्नुपर्छ अब। चरा उड्यो। यस्तो छ नजारा अहिले। अनि गाह्रो छ। यस्तो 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 झ्याङ झ्याङमै चरागुटहरू हुन्छ। अनि बाटो यस्तो छ, तर यहाँ यस्तो राम्रो भर्याङ छ छैन त, तर हामी यस्तोबाट हिँड्छौँ। भर्याङ चढ्दा अलिक गाह्रो हुन्छ, चढ्यो भने सजिलो हुन्छ। त्यही भएर हाम्रो चाहिँ अझै उकालो हिँड्दा हिँड्दै 10-15 मिनट लाग्छ। हो यस्तो छ नजारा गाउँको। तल गाउँ छोडेर आइसक्यो हामीले। अब माथि थाला गाउँ, थाला ठोट्नेरी तलको। अब हामी थाला गाउँ जाँदैछौँ। यहाँ एउटा घर छ। यो रुखहरू सबै देखेकोलाई हर्स्याङ भन्छ। Look at the view in English फेरि यस्तै छ। अनि भाइ यस्तो छ बाटोको नजान्छ अरे। किवी रोपेको, किवी ओखरहरू रोपेको ठाउँहरू यता यता सबै छ, रोपेको थियो। अहिले चाहिँ रोपायो कि रोपाएन थाहा छैन। दामी यस्तो छ बाटो, यस्तो छ हेर्नुहोस् बाटोहरू। अनि एक्लै ट्रेकिङ गरे जस्तो भइरहेको छ। अनि कोही छैन बाटोमा। यस्तो दामी छ बाटो पनि दामी छ। तर रमाइलो हुन्छ गाउँघर आउँदाखेरि। तर गाडी पाएन भने दुःख, गाडी पाए पनि दुःख। अनि एउटा त के उकालो चढ्नु पर्यो, उकालो चढ्नेको दुःख। उकालो चढे पनि रमाइलो हुन्छ सधैँ। मलाई डर लाग्ने भनेको यो बाटो एक्लै आउनलाई। कहाँ गयो यो? यो बाटो यति यस्तो, यो त यो केही होइन, यो बाटो त अझ केही होइन। टेलर चाहिँ बाँकी देखिन्छ त्यहाँ माथि कस्तो दामी। यो राम यति डर लाग्यो, एक्लै हिँड्न त सक्दैन। यहाँ चाहिँ किवीहरू रोपेको थियो, अहिले चाहिँ बेसिजन भएर होला। अनि यो बाटो यस्तो दर्दनाक डर लाग्दो। अनि तल चाहिँ बहिनीहरू मम्मीहरू अनि माथि एउटा थाला गाउँको एउटा ठुलो मम्मी भेटेको छ, अनि उहाँहरूसँग आउँदैछु। अनि यस्तो छ बाटो, यस्तो हेर्नु, यस्तो भर्याङ हिँड्दा हिँड्दा थाकेर लोत हुन्छ, यति थकाइ लाग्छ। फेरि यता जताततै थुक्नु नि हुँदैन, सबैतिर देउतै देउता हुन्छ। अनि अब देउता भएपछि थुक्यो भने मुखहरू घाउ बिरामी हुने यताउति हुनसक्छ, त्यही भएर जताततै थुक्दैनौँ। ए यहाँ चाहिँ पुरै किवीको खेती गरेको थियो यहाँ पुरै, यो अलबारी। अनि यो माथि अझै यही हो दर्दनाक सबैभन्दा डर लाग्दो। यहाँनिर एकचोटि नराम्रो तालले सर्छाएको छ दिदी र मलाई, अरू त त्यस्तो केही नै छैन। हुन त त्यो आफ्नो भ्रम हो, तर चाहिँ डर चाहिँ हुन्छ एक्लै हिँड्दाखेरि चाहिँ। हेर्नुहोस् यस्तो छ हाम्रो गाउँको नजारा। तर अलिक क्वालिटी राम्रो आए राम्रो नआए पनि त्यही के भने त्यही पनि देखिरहेको छ। हेर्नुहोस् यो चौतारा, यो चाहिँ सम्झनाको लागि उस गरेर चौतारा राखिन्छ। यो रुख आमामामा खतरा, फोटो खिच्नु पऱ्यो है। यहाँ चाहिँ बहिनी स्याहाँ स्याहाँ भइरहेको, म पनि स्याहाँ स्याहाँ भइरहेको छु। यहाँ बाटो यस्तो छ। अहिले मैले अगाडिको क्यामेराबाट नि पछाडिकोबाट नि गरिरहेको छु, त्यही भएर अगाडिकोले कस्तो पछाडिकोले कस्तो देखाउँछ, क्यामेरा अलि त्यस्तै छ, सो माइन्ड नगरिदिनु होला। अहिले यस्तो जङ्गल जङ्गल नि के भन्ने, राम्रो रमाइलो छ बाटोहरू, यस्तो दामी दामी चौताराहरू छ, बस्ने ठाउँ यता यस्तो चौतारा छ, यहाँ पानी ट्याङ्की छ, अनि फेरि अझै त्यहाँ अगाडि पनि चौतारा छ। हामीले नि भूकम्प आउनुभन्दा अगाडि बनाएको थियो हाम्रो जिजु बाजे बोजूहरूको, तर भूकम्प आएर सबै भत्काइदियो। अनि त्यो अझै बनाउन पर्ने हुन्छ, बनाएको चाहिँ छैन, त्यो पछि कुनै दिन बनाउँला। अब हाम्रो नि घर आइपुग्न लागिसक्यो, घर उतै माथितिर हो। सो अब बाबा भाइ पहिल्यै हिजो बाइकमा आइसक्यो, अहिले बाजे बोजू छ। गाउँमा लाइन छैन, त्यही एउटा प्रब्लम छ, लाइन सर्ट आउट भएको छ, खोइ कहाँ के हो जल्यो भनेको छ, सामान नि इन्डियाबाट ल्याउने भनेको छ। यहाँ नि फेरि अझै चौतारा छ। सो साथीहरू अहिले चाहिँ यहाँ आइपुगिसक्यो घर। उयो चाहिँ हाम्रो घर, उहाँ बाजे बाजे
आइपुग्यो आइपुग्यो।
खै खुट्टा
को को आएछ?
मम्मी बिनिसा ठुलो मम्मी आहा
ए ठुलो बहिनी आज
हाई गरिदिनु न यता।
यो मगरले लग्यो भने यहाँ आइरहेको रहेछ नि त।
यो होइन अर्को चाहिँ ठुलोलाई लग्यो मगरले।
यो होइन, मैले योलाई भनिरहेको नि।
अह होइन,
ए ठुलो चाहिँ दिदी हो।
अँ यो त ठुलो मम्मीको छोरी क्या त, अँ इमानको छोरी,
ए ठुलो मम्मी छोरी कान्ति कान्ति
ढुक्क
मेरो छोरा इमानको छोरी हो।
अँ जेठा छोराको छोरी
जेठी कि मैलिया
कान्छी कान्छी।
कान्छी माइली त म,
कान्ति हो, मैले तिमी हो।
अँ
जेठी चाहिँ हो
जेठी चाहिँ बिहा भएर गएको के त मगरसँग गएको।
कता मगरले लगेको चाहिँ हो।
अँ
ए के थाहा अब मैले थाहै हुँदैन। त्यसो भए भनेर
पप्पी यता यता प्याकुल्ली आऊ यहाँ।
माया गर्छ तिमीहरूलाई त।
कहीँ गएन, बाख्रा चराएर आयो।
भर्खर बाख्रा थुनेर आगो ताप्नु मन लाग्ने हो, त्यहाँ ठुटा थियो त्यो काटेर आएको बाख्रा थुनेर, बाख्रा थुनेर
हजुर मल्ला कहाँ यो एउटा मात्रै सुरजको मल्ला त आइन्छ।
सानो भाइ
ए
यहाँ हेर्नु न।
है।
ए तपाईँ तपाईँ
म
कतिखेर आएको यो चाहिँ?
त भर्खर 12 वर्षको ठिटा उठ्छ नि त।
12 वर्ष छिटा झैँ देखाएको छ है हाम्रो बाजे भर्खरको।
हुन्छ ल हेर है, 12 वर्षको ठिटा
हेर्नु न, यसरी हात हल्लाइदिनु न यसरी। यत्तिको हुनुपर्छ।
ल बाजे नातिनी नाच्न।
ओहो चट्टै चट्टै।
सत्तै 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 यो अस्ति बुढा नाच्यो सत्तै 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 सत्तै।
अहिले ल ल स्याबा स्याबा स्याबा।
पहिला महारानी नाच्यो, अहिले पनि नाचिदियो झन् सुत्तै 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 के गर्ने त।
नाच्न पर्छ, जो नाच्छ त्यो बढी बाँच्छ है बाजे।
खै म मरेको छैन, जिउँदै छ आज।
आउनु चाहिँ म त अब
12 वर्ष ठिटा जस्तै छ अझ। मभन्दा सानो मान्छेहरू मरिसक्यो।
आउनु चाहिँ म बाउ त।
म त यहीँ आगो फुकेको सानो साथी हो।
ए हो, यो चाहिँ हाम्रो घर साथीहरू।
हामी घरै
यो चाहिँ भूकम्पपछि बनाएको घर अझै पुरै भएको छैन। यो चाहिँ हाम्रो काकाको घर, हामी नि यहीँ बस्छौँ। अनि बाजे देख्नु भइहाल्यो हाम्रो बाजे। अब बुझ्यु चाहिँ यस हजुर रियाक्सन हेर्नु पनि बुझ्यो फेरि एकदम छुच्ची हुनुहुन्छ बुझ्यो। फाइनली घर आइपुग्यो साथीहरू। बुझ्यु चाहिँ छुच्ची हुनुहुन्छ तर केही छैन। खै बाबा, बाबा खै बुझ्यो खै छ, खै खुट्टा दिनु त, खुट्टा दिनु न, आउनु न
ल किन किन अहिले ठुलो बुङ नि
साथीहरू। यो चाहिँ मेरो बुझ्यो, हाई गरिदिनु न, नाचिदिनु न ल, नाच्नु न, गीत गाइदिनु न ल।
कसरी
ओहो स्याबा स्याबा स्याबा, हट भएर पट भएर कता हिँडेको बिजुली बालेर।
हट भएर पट भएर
बिजुली छैन यत्रो बानी अन्धेरो बसिरहेको
बिजुली छैन।
अन्त
ल नि तपाईँलाई ढुङ्गा ल्याइदिए,
के गर्ने यो ढुङ्गा
पैसा पाउँछ नि त। हेत्तेरिका कहाँबाट ल्याएको थाहा?
किन लिइरहेको है?
एक्लै खोला त एक्लै
यहाँ खोलाबाट उँधो लानुपर्छ कि आए भोलि टिपेर लैजा पर्सि।
किन फ्याल्दा त, अब त मलाई टिप्दैन।
मैले टिप्छु
र हाम्रो बुझी चाहिँ एकदम छुच्ची हुनुहुन्छ है।
मलाई पैसाले ल्याइदिए।
फेरि गीत गाइदिनु न ल बाजे बुझी नाच्नु त ल।
धुलो हेर्छ
किन नाचेछ बुझ्यो बाजे
ए नातिनी नि पुरै सीता गुफा पसेर धुलो भएर आहा। ए
किन बसिरहेको कसले लाएर।
बाजे नाचेको चाहिँ देखाएन।
ल बाजे फेरि नाच्नु त ल,
कतिपल्ट नाच्ने त बुढो मान्छे अब थाहै भयो, फुल लाउने मान्छे छैन, नाच्नु मात्रै भयो।
फुल लगाइदिउँला नि त।
अब ओए
सो गाइस यो चाहिँ आज डे टू यो चाहिँ। अनि आज चाहिँ जङ्गलमा बारीमा गएर दौरा बाँध्ने काम हुन्छ र भोलि बोक्ने काम हुन्छ।
होइन होइन हुँदैन।
आज नि अलिअलि बोक्छ बाबा। यो चाहिँ हाम्रो प्याकुली,
प्याकुली
यो ठुलो मम्मी भइहाल्यो,
ल
यो हाम्रो मम्मी भइहाल्यो। यता बिनिसा छ, यता सानो भाइ छ। ओइ धातोमा बस्नुहुन्न भनिरह।
यता बाबा
यता बाबा छ, बाबा मम्मीको जोडी,
हाय
बाबा मम्मीको जोडी हेर्न सक्नुहुन्छ।
तल र माथि
तर अब म तपाईँहरूलाई म हाम्रो डाँडा देखाउन जान्छु। डाँडा आइज बिनिसा। यो चाहिँ हाम्रो आलुबराको बोट, के अरे यो फुल फुलेको सिजनमा आमा यस्तो दामी, क्या दामी फुल फुल्छ आमा। तर त्यो हामीले मिस गरिसक्यौँ। अलिक कुहिरो भएर अलि राम्रोसँग देखेको छैन दृश्यहरू। सो यो चाहिँ हामी माथि थाराके जाने बाटो हिजो भनेको थिएँ मैले, अनि बाइक त किन देखाउने र।
उता बाइक देखा नै।
अहिले चाहिँ यस्तो कुहिरो लाएर यस्तो भएको छ।
ग्राउन्ड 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 देखा नै। ग्राउन्ड चाहिँ कसले देखाउँछ? ग्राउन्ड चाहिँ
ग्राउन्ड त देख्दैन,
देख्छ
पुरै कुहिरो लाग्यो नि त। सो मैले चाहिँ अगाडिबाट भिडियो गर्दैछु, त्यो भएर जुम नै गर्नु मिल्दैन। अनि ऊ त्यहाँ चाहिँ च्यान डाँडा ऊ त्यहाँनिर,
स्कुल।
ऊ त्यहाँ त्यहाँ च्यान डाँडा स्कुल, च्यान डाँडानिर स्कुल छ फेरि। अनि हामीले दौरा चिरेको चाहिँ कहाँनिर भन्दाखेरि रोक्नु है, ऊ त्यो डाँडा, त्यो डाँडा, त्यो ऊ त्यो माथि डाँडा थियो, त्यो तल्लो उता पछाडि कति हाम्रो जग्गा हो। यहाँ कता हो, यता यसको मुनि चाहिँ हामीले दौरा चिरेको हो। अनि दौरा चिरेको हामीले त्यो अब अहिले मम्मी बाबाहरू जान्छ होला, हामी पनि जान्छ होला है एकछिन। हामी गयो भने तपाईँहरूलाई त्यहाँ पनि देखाउँछु। के भयो? ए त्यहाँ बाख्रा आएको रहेछ, बाख्रा चराउनु जानलाई। बाख्रा होइन, मान्छेले बाख्रा लिएर आएको। अनि सो यो चाहिँ हाम्रो बाख्रा खोर, बाख्रा बाजेले फुकाएर लगाइसक्नुभयो। यता चाहिँ हाम्रो नाग देउता छ। अनि यो माथिदेखि उयो माथिदेखि ऊ त्यहाँ तलसम्म हाम्रो जग्गा, काका ठुलबाबा बाबा हाम्रो तिन भाइको जग्गा भाग लगाइसकेको। अनि हामी चाहिँ यत्तिकै बसिरहेको। त्यो खोल्साको पछाडि पनि अझै जग्गा छ सब। गाउँमा त धनी छ नि, यो तर यो जग्गाहरू तल लगेर राख्न पाए त दिन्छ, हामी करोड लाखपति हुन्थ्यो होला। त्यहाँ चाहिँ हामीले पुरै खेती गरेछौँ, केराउहरू लगाएको छ, प्याज लसुन छ्याबी काउली, खोला खोला खोल्चा भन्छ हामीले, खोला खोल्चा।
खोला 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 त्यहाँ छ, खोला खोला। त्यहाँ गहिरो गहिरो खोला छ त।
अनि यो घर चाहिँ भन्नुपर्दा चाहिँ भूकम्पपछि बनाएको हाम्रो घर हो। यसलाई आज केही बनाएर मात्रै छोड्यो, झ्याल ढोका केही नै छैन, पिँढी बनाउनै बाँकी छ। पछि यो घर कम्प्लिट हुन्छ होला सायद, अब हेरौँ। सो साथीहरू चार्ज चाहिँ छैन मोबाइलमा, अब भिडियो नि कन्टिन्यू हुन्छ कि हुन्न थाहा छैन।
उही
सो हेर्दै गर्नु, कन्टिन्यू हेर्दै गर्नु न। सो साथीहरू अहिले चाहिँ हामी दौरा बाँध्नको लागि, दौराहरू ओसार्नको लागि जाँदैछौँ। यो चाहिँ बाटो यस्तो हो, यो पऱ्याङ प्र्याङ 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 छ, पुरै जङ्गल एरिया। ए हामी उल्टो बाटो आयो र, यही बाटो ठुलो मम्मी। सानो भाइको नि, सानो भाइ ल्याएको नि सानै छ, धेरै ठुलो छैन, सानो यत्रो। त्यही त उसले बोक्ने भनेर लिएर आयो नि। सो अहिले चाहिँ हामी चाहिँ अब दौरा बोक्नु जानु लागेको। यो चोया बोक्ने हो,
कति चढाउनु त्यसमा?
लिन्छस् म त यसरी चोया बोकिदिन्छ मैले। कस्तो बुढी देखिँदैछ यार यस्तो गर्दा त झन्डै लडे।
बिरुवा लड्यो।
सो अब चाहिँ हामी गाउँले पारा भइसक्यौँ। यस्तै छ यो जङ्गल जङ्गल भिर, यस्तो यस्तो पाखा, यस्तो यस्तोमा हिँड्नुपर्छ। मैले पछाडिको क्यामेरा राम्रो नभएर मैले अगाडिकोबाटै गरिरहेको। सो यता लथालिङ्ग लथालिङ्ग भइरहेछ। यो पुरै यो हर्स्याङ हर्स्याङ भन्छ यो ठुल्ठुलो रुखहरू देखेको। जस्तै तलतिर चितवनतिर चितवन जङ्गलमा सालको रुखहरू ठुल्ठुलो हुन्छ नि, यता चाहिँ हर्स्याङ हुन्छ, हर्स्याङ खोल्सा। यहाँ एउटा लाली गुराँसको बोट छ, छैन होला है। अब चस्मा नलाई म आँखा देख्दिनँ फेरि। अन्त ठुलो मम्मी चोया बोकेको छ। अनि बाटोहरू यस्तो छ कि अहिले भारी बोकेर आउँदाखेरि पो बिजोग हुन्छ। अब एकैचोटि उहाँ पुगेपछि भिडियो गर्छु। बाटो चाहिँ कस्तो छ भने यस्तो पुरै क्या झ्यारी झ्यारी। यहाँ पुरै पहिला त पुरै खेत रोप्थ्यो, अहिले मान्छेहरू सब गयो तलतिर, सहरतिर घर बनाउँदै बसेछन्। यहाँ जग्गा यस्तो भएको छ, यस्तो दामी दामी यो पातीहरूको बनमाराहरूको फुल, पाती फुल सबै छ कि यस्तो कि।
आँखा घोप्ला। आँखा त उफ्रै भइसक्यो।
ए बाटो यस्तो छ हेर्नु कि पुरै। लड्ला है लड्ला। बाटो त पहिला त अलिअलि भयो नि, उत्तिका अलिअलि भयो नि राम्रो थियो त यार। हेर्नु त यस्तो ऐसेलु, अहिले ऐसेलु खाएको नि देखाउँछु है म तपाईँहरूलाई।
भेट्यो भने। यस्तो छ बाटो चाहिँ। अहिले हामी झन् कहाँ कहाँ पसिसक्यौँ हामी त। पहिला त अलिअलि भए पनि राम्रो बाटो थियो, अहिले त छैन, पुरै झ्यारै झ्यार। आम्मा हेर्नु त बाटो नि हाँसी नि ल्याएन, फेरि फाँड्दै हिँड्नुहुन्थ्यो नि। अहिले त खाली हिँड्दाखेरि त यस्तो भए, अहिले झन् भारी बोकेर आउँदाखेरि के हुने हो। ओ my झनै मर्या। यो देख्नुभएको रुखहरू छ नि, यो सब हाम्रो बाबुबाबुहरूको। अनि यही दाउराहरू यसरी काटेर चिरेर यसलाई अब बाँधेर बोकेर लानुपर्ने हुन्छ साथीहरू। यहाँ पनि रहेछ अझै यति। अनि पुरै यस्तो दामी डेन्जर, दामी नै भनौँ डेन्जर नै भनौँ, वरिपरि यस्तो छ। उयो माथि चाहिँ एक घर मात्रै छ फेरि। तिमी दाउरा बोक्न आएको छैन भाइ? अब हामी चाहिँ यो दाउराहरू बाँधेर बोकेर जानेवाला छौँ। यस्तो छ गाउँघरको नजारा वन। ऊ त्यहाँको दाइ त ऊ त्यहाँको माथि थाला गाउँको दाइ। सो अहिले चाहिँ दाउरा भारीहरू बाँधेर सकिसक्यो 78वटा। सो साथीहरू अहिले चाहिँ दाउरा बोकेर हिँडिरहेको छौँ। यो चाहिँ मेरो दाउरा भारी अगाडि जाँदैछ। बाटो यस्तो छ, पुरै अल्झिन्छ फेरि। आम्मामा आया नअल्झिनु हुने नि फेरि, अल्झिनु नि यति अल्झिन्छ। आम्मामा अलि दाउरा नि फेरि अलि चिसै रहेछ कि, धेरै पनि बोक्न नसक्ने। ओहो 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 आइयो बोक्दै गएको छ। म चाहिँ लास्ट, सबैभन्दा लास्टमा म छु। यो चाहिँ डे
होइन 150 होइन
थ्री हो, 3 हो।
गाइस आज पानी पर्छ।
सो साथीहरू आज चाहिँ डे 4 होइन, डे 4 मा चाहिँ पुरै असिना पानी परिरहेको छ।
असिना टिपेर पनि बताउँछु गाइसहरू।
असिना टिपेर बताउँछु रे एउटाले फेरि।
यतै असिना
यहाँ देखा न, यहाँ यो चाहिँ असिना होइन, कालो पुरा माटै माटो लागेको छ। असिना नहाले यो त, यो भाइ त एकदम बदमास छ, पुरै असिना हाले।
असिना यतै यतै जाडो जाडै जाडै।
यता चाहिँ हामी तरकारी पकाउँदैछौँ, भित्र लाइन छैन नि त, सो अनि त्यही भएर बाहिर अलिअलि उज्यालो भए हुन्छ, त्यही भएर हो। असिना पानी परेछ, जाडो छ।
अय्या असिना झरो बाई या उया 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 उया।
यो त कस्तो हरामी रहेछ यार, छ्या। जस्ट इग्नोर गर्नु भने यो बच्चालाई, यस्तो बच्चाहरू भविष्यमा उँभो लाग्दैन। उही कस्तो मातेको रहेछ यार यो त, भित्र कस्तो ओहो ओहो। तपाईँ लुगा किन नलगा भने बुझ्यौ? असिना पानी परिरहेछ अहिले चाहिँ। यता बुज्यू बिरामी हुनुभयो।
हाई।
अनि सो यो भ्लग चाहिँ यति नै रहनेछ र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, रिभ्यू दिनु होला, के के कसोमा के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन भनेर बताइदिनु होला। Thank you so much.